यो गाउँ घुमेर आउनु पर्यो भनेको बिमिर पो देख्यो। मक्कमा चौका नहाने त कहाँ छोड्छ र। ओहो, टनक्कै फलेको रहेछ त, कोही पनि देख्दैन, मान्छे छैन क्या अरे। ओहो, दुई तिनवटा बोका पो रहेछ। दसैँ पनि आयो, नजिकै आयो, टप्काउनु पर्छ क्या हो। शान्त गर, छोडिदियो यो बोकालाई। ओहो, साग पनि रहेछ त, साग पनि हान्नुपर्छ क्या हो। घरमा तरकारी पनि छैन, घरमा मान्छे छ क्या हो। ए छैन रहेछ। बिमरा झोला भर्ने भयो। आमामामा, हो सुन्तला कलरको पो रहेछ, सुन कलरको बिमार रहेछ। झोला हाल्नु पर्यो। आमा, कत्रो कत्रो बिमारा। यो खान पायो भने त खोज्यौँ यसलाई, धेरै मान्छेले मार्छ। अहिले देख्यो भने ढाँडको करङ फुस्किने गरी हान्छ। अब अर्को घरमा, यो घरमा के रहेछ? ओहो, यो घरको गोठमा त राँगा पो पालेर राखेको रहेछ ठुल्ठुलो। दसैँ पनि नजिकै रहेछ, टप्काउनु पर्छ क्या हो। दसैँलाई सुकुली र तिन पानी साथीहरूसँग जम्मै हुन्छ क्या हो। केराको बोट पनि रहेछ, केरै छैन रहेछ, नभए केरै टप्काइदिन्थ्यो। ओहो, यहाँ त निबुवाको बोट पो रहेछ। निबुवा चाहिँ छ कि छैन? आहा, रहेछ रहेछ। मुखको जिब्रो नै रहेछ यो निबुवा देखेर त, कति चिल्लो चिल्लो निबुवा थियो। छोड्नु हुँदैन, भेट्दैन त त्यो। आमामा, कति अर्को माउ मान्छेले देख्यो क्या हो। तिर्नु पऱ्यो। ओहो, अब यहाँ बस्नु हुँदैन, मान्छेले देख्यो भने मार्छ, लागिहाल्नुपर्छ बाटोमा। 11:15 पो भइसकेको रहेछ। यहाँ त केरा पनि रहेछ त।
होइन हौ बनकाइला, धेरै दिनपछि पो देख्यो त, कतातिर गएको थियो?
ए लालु पो रहेछ त। कहाँ जानु नि लालु, घरतिर आराम गरेर बसिरहेको थियो। यसो दसैँ पनि आयो, गाउँघरतिर के के छ भनेर हेर्दै हिँडेको नि।
ए हो र बनकाइला।
होइन हौ बनकाइला, झोला त ठुलै बोकेको छ त, के छ हौ त्यस्तो ठुलो झोलामा बनकाइला?
ए कालु पनि रहेछ नि। के हुनु नि कालु, घरबाट ननिस्केको धेरै दिन भएको थियो। गाउँघरतिर जे जे भेटिन्छ त्यही त्यही हाल्नु पर्ला भनेर झोलो बोकेको नि।
ए।
त्यति पनि थाहा छैन कालु, बेकारै मेरो समय मात्र खेर फाल्यो यिनीहरूले। ओहो, निबुवा त यहाँ पनि रहेछ। यो एउटा टप्काउने हो, झोलो भरेको छैन, जिब्रो नै रहेछ यो। आह, कति चिल्लो निबुवा रहेछ, त्यही खाने हो। यही घरमा पनि हो यो। यो घरमा त कोही पनि छैन, मान्छे छैन क्या हो। निबुवा साँधेर खानु पर्यो भने मान्छे छैन। ए किस्ने पो रहेछ। किस्ने?
किन हौ बनकाइला?
मैले निबुवा लिएर आएको छु, साँधेर खानुपर्छ। नुन खोर्सानी पिन्ने हो कि?
ए भइहाल्छ नि बनकाइला, बसौँ न यतै बसेर खाउँला नि त।
लगेस् नै, अब निबुवा काटेर खानुपर्छ। यो काट्ने कुरो र नुन खोर्सानी लिएर आऊ त, जाऊ।
ल म लिएर आउँछु ल।
ल छिटो गइहाल।
ल बनकाइला।
किस्ने? ए नुन खोर्सानी आइपुग्यो। किस्ने? अनि तिम्रो भाइ राजु र बाबु चाहिँ खोइ त?
भित्र हुनुहुन्छ होला नि बनकाइला।
ए बोलाउनु न, यो निबुवा साँधेर सबैजना खाउँ त मिलेर।
ए ल ल म बोलाउँछु नि।
निबुवाले हाम्रो शरीरको रगत बढाउँछ रे, बोलाउनु बोलाउनु।
बाबा, ओ बाबा।
हजुर।
वन काइलाले नेबो लिएर आएको रहेछ, नेबो खानालाई बाहिर आउनु वन काइलाले बाबा।
भाइ म
के हेरेर बस्यौ त? छोडाउ न,
म गर्छु नि त त्यसो भए।
त्यहाँ टल्ल परेर कहिले खाने यो? ए
ए
बाबा आउनु भयो रहेछ,
यो कहाँबाट हो यो?
मैले टिपेर लिएर आएको थिएँ बाबु। अनि है यो चाहिँ बाबालाई, यो चाहिँ किस्नेलाई, राजु चाहिँ अलि सानो छ, त्यसलाई चाहिँ थोरै दिनुपर्छ, त्यसले धेरै खाँदैन। ल अनि यो चाहिँ मलाई, राजु बाबालाई देऊ ल।
बाबा नेबुवा।
ल राजुलाई, यो किस्नेलाई, अनि यो मलाई।
ल खाउँ है त।
ल खाउँ है, ढिलो गर्नु हुँदैन, अलिक टर्रो हुन्छ यो, तितो हुन्छ। आहा कस्तो छ हौ राजु?
मिठो छ है वन काइला,
मलाई त मिठै लाग्यो,
मलाई पनि मिठै लाग्यो वन काइला।
मिठो छ, यो सिजनको फल भएर होला मिठो छ।
फेरि ल्याउनु पर्छ क्या हो?
पुग्यो पुग्यो वन काइला आजलाई
ओहो क्या मिठो रहेछ। कृष्ण राजु खायो है त। अब
सक्यो।
यो थालहरू पनि टिपेर राख उतापट्टि। अब म चाहिँ अन्त जानु काम छ, म चाहिँ निस्किन्छु।
जानेहरू वन काइला?
जाउँ, किन बस्नु धेरै यहाँ, अन्त जानु छ, ढिलो हुन्छ फेरि। ल निस्किन्छु।
ल ल त्यसो भए ल ल ल वन काइला ल।
ल राजु र कृष्ण, ल बाबा म लाग्छु है। ल नमस्ते बाबा, म उतातिर जाने काम छ गाउँतिर, अब गाउँ पुगेर फर्किन्छु बाबा म।
कहाँसम्म जाने हो?
यही घरको नेबुवा टिपेर यही घरको मान्छेले खुवायो।
ए राजु, ए राजु,
बाबा।
खोइ बाहिर आऊ। खोइ तिम्रो दाइ कृष्णलाई पनि बोलाऊ, छलफल गर्नु छ यहाँ आज।
हुन्छ बाबा। कृष्ण दाइ, बाबाले बोलाउनु भएको छ, यता आउनु।
ल यहाँ बस कृष्ण।
किन हो र बाबा?
हेर अब त दसैँ पनि आइसक्यो, यसो खर्च वर्च पनि जुटाउनु पर्छ, यसो अब नुन तेल पनि चाहिएला। अब मैले सकेको बेलामा त गरेकै थियो क्यारे, अब त बुढेसकाल पनि लाग्यो, बुढो पनि भयो, अब तिमीहरूले गर्ने हो सबै कामहरू, म त सक्दिनँ, अब म त बुढो भयो।
हुन्छ नि बाबा, हामी दुई दाजुभाइ अझै जान्छ नि काम खोज्नलाई।
ठिक छ, दुवैजना गएर काम खोजेर काम गरेर दुई चार पैसा कमाएर दसैँ मान्ने पैसा कमाएर ल्याउनु पर्ने हुन्छ दुई दाजुभाइ मिलेर।
हुन्छ बाबा, हामी दुईजना काम खोज्नतिर लाग्छ नि त बाबा है।
हुन्छ बाबा, जाउँ।
ल हुन्छ, ल।
ओहो कृष्ण दाइ, नेबुवा त छैन त।
त्यही हाम्रै नेबुवा त होइन, अघि हामीलाई वन काइलाले ल्याएर खुवाउने
खै हो क्या अरे, बाबालाई भन्नु पर्यो।
ल भनेर।
बाबा, हाम्रो त्यहाँको नेबुवा छैन त।
अघि वन काइलाले ल्याएर खुवाएको नेबुवा सायद त्यो हामीलाई खुवायो होला। वन काइला अलि छट्टु छ अरे भन्ने चाहिँ सुनेको थियो, अलि फटा छ अरे भन्ने पनि सुनेको थियो, सायद वन काइलाले नै त्यो चोरेको हुनुपर्छ।
हाम्रै नेबुवा हामीलाई नै खुवाएर गयो त्यो वन काइलाले। ल बाबा, हामी काम खोज्न लाग्यो है,
ल ल ल ठिक छ, ल एक दिन वन काइलालाई भेटेर सम्झाउनु पर्ने हुन्छ।
राम्रोसँग बस्नु है। हुन्छ बाबा, हामी लाग्यो है त।
ल ल ल।
ओहो खुर्सानी त लटरम्म फलेको रहेछ नि, कस्तो खालको खुर्सानी हो यो? सेतो न सेतो, यो अमेरिकन खैरे खुर्सानी हो क्या हो? पुरै सेतो छ त। म यो चाहिँ भने लानुपर्छ, यो चाहिँ खोर्सानी लानुपर्छ। अमेरिकन खैरे खोर्सानी रहेछ, लानुपर्छ यो खैरे खोर्सानी। सेतो न सेतो है। हो।
कृष्ण दाइ, ऊ त्यो खुर्सानी बारीमा हेर्नुहोस् त।
यो त बनकाइला जस्तो छ त, के गर्दै रहेछ अर्काको खुर्सानी बारीभित्र?
खै कुनै त। ए बनकाइला, त्यसरी अर्काको करेसा बारीभित्र छिरेर चोर्नु मिल्छ?
ल कस्तो कुरा गरेको कृष्ण र राजु पनि, सोधेर पो टिप्नु हुँदैन त। नसोधिकन चोरी गर्दा केही फरक पर्दैन भनेर तिमीहरूलाई थाहा छैन?
फरक पर्दैन भनेर हुन्छ त बनकाइला? मान्छेले मेहनत लगाएर फलाएको चिज हो, बरु आफै काम गरेर खानुपर्छ। मान्छेले देख्यो भने तिमीलाई लगेर जेल पोस्छ। बरु छिटो तल आऊ, चोरी गर्नु पाप हो। बरु हामी सबैजना मिलेर गाउँमा काम खोज्न जाउँ।
ल ल आए, धेरै नगर।
अनि बनकाइला, यसरी अर्काको खुर्सानी चोरेर बेचेर कति समयसम्म खान पुग्छ भनेर यसरी अर्काको पेटमा लातले हान्नु हुन्न। बरु खानै नपाए पनि यसरी चोर्न चाहिँ छोडा है बनकाइला अबदेखि।
अबदेखि चोर्दिनँ। कति कराइरहेको तिमीहरू दुई दाजुभाइ, ट्याउ ट्याउ फिस्टे चरा जसरी।
हामी त काम खोज्न हिँडेको बनकाइला, जाउँ बरु हामीसँगै काम खोज्नलाई गाउँतिर।
के काम पाउँला र गाउँमा?
जे पाउँछ त्यही गरौँला नि।
अनि बनकाइला, तिम्रो दाइ उमेश पनि यो दसैँमा विदेशबाट घर फर्किन्छु भनेको थियो होइन र बनकाइला?
आउने भनेको त थियो क्यारे, 3-4 वर्ष भइसक्यो विदेश गएको पनि। नेपाली कुरा पनि बिर्सिन थालिसक्यो भनेर फोनमा कुरा भइसकेको थियो बाबासँग। चिन्नै गाह्रो भयो क्या। ए दाइ,
हजुर भाइ, के कामले खोज्नुभयो मलाई?
हामी त बेरोजगार भयो दाइ, दसैँ पनि नजिकै छ, केही काम पाउँछ कि भनेर अब।
ए भाइ, म नै बेरोजगारी छु, यहाँ त केही काम छैन भाइ, केही पनि काम छैन।
जस्तो काम भयो भने हुन्छ दाइ।
के गर्नु भाइ, कामै छैन। काम खोजे त राम्रै हो, यसो अन्तैतिर पाउँछ कि यसो ट्राई गर न, यहाँ त छैन भाइ, गए हुन्छ, यहाँ त काम छैन।
ए तपाईँले काम मिलाइदिन्छ भनेर सुनेको थियो, त्यही भएर तपाईँसँग आएको।
के गर्नु भाइ, अहिले यो दसैँको बेलामा कामै छैन नि भाइ, अब दसैँ नजिकै रहेछ, म नै बेरोजगारी भएर बसिरहेको छु यता त।
ल दाइ हस् त, हामी लाग्छ है त्यसो भए त।
हस् भाइ, हस्।
यो त ठुलो दाइको घर जाने बाटो होइन र? ओहो, यहाँ त ठुलो दाइको घर जाने बाटोमा त पुल पो रहेछ त काठको। कुन जमानाको पुल हो यो? हेर्दा त पुरानै कालो न कालो भइसकेको छ। भाँचिन्छ क्या हो, कुहेको कुहेको जस्तो देखिन्छ त। मलाई त पहिलाको त्यो पृथ्वीनारायण शाहको जमानाको लाग्यो। अब जेठो दाइ पो घरमा छ कि छैन? ठुलो दाइको बारीको आम्बो पनि धेरै स्वादिलो रहेछ। चारवटा चाहिँ पड्कायो।
तेरिका, यो दसैँलाई झन् दाउरा जम्मा गरेर राख है, मिलाएर राख भनेको छ्यालबेल बनाएर राखेछ, मिलाएर राख्नु पर्यो। पनि मिलाएर राख्नु। होइन हौ जेठो दाइ, के सोचेर बस्नुभयो हौ?
के सोच्नु नि, यसो सोचेर बसिरहेको। अनि कता हिँडेको त? बस न कालु लालु।
हुन्छ दाइ, यसो हामीले दाइ काम यस्तो पाइन्छ कि भनेर खोजखाज गर्दै हिँडेको।
काम खोज्ने हिँडेको?
हजुर दाइ।
ठिकै छ नि त। त्यहाँ मेरो अलिकति बाँझो खन्नुपर्ने पनि छ।
हजुर।
कुटो कोदालो त्यहाँ छ, त्यहाँ गएर खन्दै गर न है।
हुन्छ दाइ, हामी दसैँ पनि आयो, धेरै पनि पर्दैन, अलिअलि दसैँ खर्च आयो हुन्छ हामीलाई।
है ल
ल हस् दाइ।
मैले सक्ने
हुन्छ। दाइले यता बाजो बारी छ भन्नुभएको छ, अब बाजो बारी भन्नुभएको थियो, यहीँ खनिदिउँ। ल।
खै कालु, काम पाएर राम्रो भयो। यसो जेठ दाइले हामीलाई 100-200 दिए त हुन्थ्यो होइन कालु?
हो नि, हुन्थ्यो नि त, दिनुहुन्छ तर दाइले, दाइ त्यस्तो हुनुहुन्न, हामीलाई यसो दसैँ खर्च त कसो नगरिदिएला र।
होइन हौ जेठा दाइ, के सोच्नु भइरहेको यसरी गहिरो पाराले?
के सोच्नु नि राजु, दसैँ पनि आयो, आउन पाउनु पनि आइपुग्छन्। त्यही त हो नि, हामी गरिबको पैसाको कारणले दसैँ मनाउन सकिँदैन। पैसा भयो त दसैँ, पैसा भएन त दशा। त्यही त हो नि हामी गरिबहरूको पीडा।
जेठा दाई, तपाईँले त हाम्रै मनकै कुरो पो ठ्याक्कै गरिदिनु भयो त। हामी पनि गरिबीको कारणले गर्दा त्यही पैसाकै पछाडि भौतारेर हिँडिरहेको छु जेठा दाई।
हो नि जेठ दाइ, एक दुई ठाउँमा काम सोध्दै हिँडेको, कसैले पनि छ भनेन। हाम्रो यसपालिको दसैँ खल्लो नै हुने जस्तो छ।
हेर बनकाइला, हामी गरिबको मुख्य कारणै यही हो, चिन्ता लिनु पर्दैन। अलिअलि भए पनि हामी बाँडीचुँडी खाउँला। दसैँ जसोतसो दुःख सुखले थोरै पैसाले भए पनि मनाएर मनाउला। हामी मानवता भएर जन्मेपछि हामी मानवताको धर्म निभाउनु पर्छ। अघि एक घन्टा अगाडि कालु र लालु पनि यही कुरो यही थियो, यही गरिबीको कारण काम खोज्दै हिँडेको रहेछ बिचरा। मैले पनि यसरी नै कुरो गरेर उतापट्टि खन्न लगाएँ, उनीहरूलाई नि दुई पैसा हुन्छ भनेर यसरी मिलाएर गरेको छ। हुन्न त राजु?
हुन्छ जेठा दाइ।
अनि जेठा दाई, लालु र कालुलाई जस्तै हामीलाई पनि केही काम दिनुहुन्छ जेठा दाई? नत्र हामी पनि केही काम गर्नु पर्यो।
हुन्छ नि किस्ने, भइहाल्छ नि, जाउँ न काम गर। अस्ति भर्खरै सहकारीबाट रु 10,000 जति भाउजूले ऋण गरेर ल्याएको रहेछ, त्यही पैसा भए पनि हामी सबै अलिअलि बाँडौँला। दसैँ त मनाउनै पर्यो होइन र?
हो नि जेठ दाइ, काम त गर्ने भनेको, खोइ सामानहरू कहाँ छ जेठ दाइ?
सामान त्यही छ, ऊ बन्चरो त्यही छ दह्रोतिर, अनि त्यहाँ कालो लालु पनि त्यहाँ खन्दै होला, त्यहाँ मिलेर यसो गर्दै गर्नु, त्यसरी गरौँ न।
ए हस् हुन्छ दाइ। साथीहरू, यो दाउरा चिर्ने र खन्ने काम त धेरै गाह्रो साथी हो, यो दाउरा चिर्ने काम र खन्ने काम त धेरै गाह्रो छ है।
जसो तसो भए पनि गरौँला नि बनकाइला, दसैँ आइसक्यो।
ओहो जाउँ साथीहरू। ए जेठ दाइले भनेको त यहीँ पो रहेछ त काम गर्ने ठाउँ त।
तिमी यता हिँड्दै गर, म यो लथालिङ्ग भइरहेको दाउरा मिलाउँछु नि त बनकाइला।
भइहाल्छ नि किस्ने।
जान्छ है त।
ल ल जाऊ।
ल राजु जाऊ।
अनि लालु चाहिँ खोइ त?
ए यसो पेट दुख्यो भन्दै थियो, यसो टोइलेट गएको थियो, आएकै छैन।
ए हो र?
उसलाई पेट दुख्यो भन्थ्यो, खोइ हिजो के के भयो उसलाई।
कति साह्रो हो यो।
के गर्नु अब, दसैँ खर्च त मनाउनै पर्यो, के गर्नु। त्यस्तो भयो भने दाइले काम दिनु भएको छ।
आमा कति साह्रो हो। जेठ दाइले कस्तो काम दिएछ, मेरो पहिलाकै काम थियो त्यो बरु। के गर्नु अब, चोरेर खाउँ भने मान्छेको दुश्मनी, दाउरा चिरेर खाउँ भने यस्तो दुःख। यो कसो गरी दसैँ खर्च दिनुहुन्छ क्यारे जेठ दाइले।
अलिअलि तिरेको जस्तै गर्नु पर्यो। अलिक साह्रो रहेछ त। ओ कृष्ण, अलि अलि राम्रोसँग मिला है दर। जेठ दाइले देख्नुभयो भने दसैँ खर्च नपेला। ओ राजु, तिमीहरूको सकेन त्यहाँ?
सकिन आयो। चाँडो चाँडो सक्यो है।
ल सकाएर छिटो आयो, छिटो आऊ है, आज पैसा लिएर जानुपर्छ, दसैँ मनाउनु पर्यो। जेठ दाइले पैसा दिनुहुन्छ आज। कति गाह्रो छ हौ राजु त्यता, धेरै गाह्रो।
काम पनि अब गाह्रो र सजिलो भनेर हुँदैन, के गर्नु, गर्नै पर्यो।
मैले तिमीहरूलाई पहिले नै भनेको थिएँ नि गाह्रो हुन्छ भनेर, तिमीहरू मान्दैनौ।
हामीलाई चाहिँ सक्यो है कालु।
सक्यो, लु जाउँ। अनि किस्ने, चोरेर खानुभन्दा त दुःख गरेर खाएको ठिक राम्रै हो नि किस्ने।
यो बनकाइलाई जहिले त्यही चोरी मात्रै आउँछ कि यसको दिमागमा। के भएको यो बनकाइलाको दिमाग पनि?
के गर्नु किस्ने, तिमीहरूले भनेको काम त यो पसिनै पसिना छुट्यो, तैपनि दसैँ नजिकै आउँदैछ। जसो तसो गरेको पसिनै छुट्यो। ठिक छ, अब जेठ दाइले पैसा दिन्छु भनेको छ क्यारे।
हो नि बनकाइला, ठिकै हो त बनकाइला तिम्रो।
अब अलिकति एक फ्याक गर्नु बाँकी छ, यति सकाएर निस्किन्छ हामी सबै। ए भयो ल, सक्यो, एक फ्याक पनि भयो। ल जानु हो नि त अब।
बसौँ न, जेठ दाइ पनि आउनुहुन्छ होला।
बसौँ न बसौँ।
ल बसौँ नि त त्यसो भए।
यो त लास्ट गरिब।
ओहो बनकाइला, सक्यो त काम?
जेठ दाइ, हजुरले भने जति सबै सकिएको छ दाइ।
ठिक छ, अब उता खन्ने काम पनि सक्यो होइन त?
सक्यो।
ल ठिक छ, त्यसो भए अब दसैँ खर्च लिएर यसो दसैँ मनाउने तरकरमा यसो लाग्नु है त तपाईँहरू पनि अब।
ए हुन्छ हुन्छ भाइ।
ल अब दसैँ खर्च त्यहाँ अगाडि आउनु न है।
हुन्छ, दुःख गरेको छ, दसैँ खर्च त लिनै पर्यो नि त है।
होइन, काम गरेपछि त पऱ्यो नि। ल आउनु आउनु ल।
उइस, सामान राखौँ पहिला।
त्यहाँ राखिदिनु न मिलाएर। ल अब दसैँ खर्च बाँडौँ है त।
हुन्छ जेठो दाइ।
ल कालो तिमीलाई 1000।
हस् दाइ।
ल किस्ने तिमीलाई पनि 1000। ल बनकाइला, चोरेर खानु भएन है, काम गरेर खानुपर्छ। ल तिमीलाई पनि 1000। ल राजु तिमीलाई पनि 1000।
के हो यो कागज? यसले पनि दसैँ मनाउँछ र?
बनकाइला, तिमीले चोरी चकारी गर्दाखेरि यस्तो नोट देख्न पाइन्थ्यो र?
किस्ने हो है, दुःख गरेपछि त पैसा पाउँदो रहेछ। अबदेखि चाहिँ चोर्न छोडिदिन्छु, पैसै पाउने रहेछ त, दुःखै गर्छु बरु।
हो, चोरी गर्नु पाप हो, अबदेखि चोरी गर्नु हुँदैन है, यसरी दुःख गरेर मेहनत गरेर खानुपर्छ।
हुन्छ नि किस्ने, अब केही काम आयो भने भन है, यसरी पैसा आउँदो रहेछ त।
हुन्छ बनकाइला। अनि जेठो दाइ, लौ त हामीलाई अब तपाईँले दसैँ खर्च पनि दिनुभयो, अब हामी लाग्छौँ नि त जेठो दाइ।
हुन्छ, अब बिस्तारै लाग्नु, राम्रोसँग जानु। दसैँ अब यस्तै हो, हामी दुःख गरिबीको जे जस्तो दुःखै भए पनि हामी थोरै थोरै गरेर भए पनि दसैँ मनाउनै पर्छ है, के गर्नु।
हुन्छ जेठो दाइ, अब काम गरेपछि पैसा आउँदो रहेछ, अबदेखि चाहिँ यो गाउँतिर चार्ने काम छोडिदिन्छु।
धेरै राम्रो कुरो हो है यो चाहिँ।
जेठ दाइ, ल तपाईँलाई दसैँ राम्ररी मनाउनु होला। अब हामीले अब दिन सक्नु त केही होइन। अब तपाईँलाई विजय दशमीको धेरै धेरै शुभकामना।
ल, मेरो तर्फबाट पनि शुभकामना है बनकाइला। ल
ल जेठ दाइ, हामी त लाग्यो।
ल है त जेठ दाइ, राम्रोसँग दसैँ मनाउनु होला। हामी पनि लाग्छ है त।
आहा, दसैँ चाहिँ अब लोकल भालेको टाउको चाहिँ यसैबाट हान्नुपर्छ है केटाहरू।
ल ल।
ल ल बनकाइला।